सहकारी व्यवस्थापन समितिसँगको समन्वयमा कति हुनुहुन्छ त त्यस्ता बचतकर्ताहरू र उहाँहरूको वास्तवमै बचत फिर्ता गर्नुपर्ने कति छ भन्ने एउटा तथ्याङ्क लिने हामीले काम गरेका छौँ। जसमा अब अहिलेसम्म हामी कहाँ सम्पर्कमा आउनुभएको बचतकर्ताहरू 76,444 जना हुनुहुन्छ र केही छुट्नु भएको छ भने उहाँहरूलाई पनि पुनः हामीले सूचना चाहिँ प्रकाशन गर्न खोजिरहेको छौँ र केही चाहिँ थपिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यसमा कति बचत चाहिँ उहाँहरूको समस्याग्रस्त सहकारीमा छ र हामीले फिर्ता गर्नुपर्ने छ भन्दाखेरि झन्डै 45 अरब 5 करोड जति बचत चाहिँ उहाँहरूको फिर्ता गर्नुपर्ने अवस्था चाहिँ छ। तर यो सङ्ख्या अलिकति तलमाथि हुन्छ, किनभने अब आजै पनि कसैको फिर्ता भएको छ भने त्यो कम हुन सक्ला, नयाँ दाबी लिएर आउनुभयो भने केही चाहिँ थप होला, थपघट हुन सक्ने अवस्था चाहिँ रहन्छ। अब त्यसमा पनि हामीले विभिन्न क्याटेगोरीबाट हेरेका थियौँ। साना बचत भनेर ऐनले जुन 5 लाखसम्मका बचतकर्ताहरू भन्छ, 5 लाखसम्मको बचतकर्ताहरू चाहिँ हाम्रो 58,141 जना हुनुहुन्छ। 76,000मा 18,000 मात्रै 5 लाखभन्दा माथिको बचतकर्ताहरू हुनुहुन्छ, त्योदेखि बाहेकको सबै चाहिँ साना बचतकर्ता हुनुहुन्छ। र साना बचतकर्ताहरूको कुल बचत हामीले 45 अरब फिर्ता गर्नुपर्नेमा साना बचतकर्ताहरूको मात्र 6 अरब 66 करोड छ। 58,000 बचतकर्ताहरू जो 141 जना हुनुहुन्छ उहाँहरूको जम्मा 6 अरब 66 करोड छ। त्योभन्दा पनि अझै तल्लो तहमा पनि गएर हामीले हेरेका थियौँ, 1 लाखसम्मको बचतकर्ता कति हुनुहुन्छ, 50,000को कति हुनुहुन्छ, 25,000को कति हुनुहुन्छ, 10,000भन्दा पनि कम भएका कति हुनुहुन्छ भनेर हामीले विभिन्न वर्गीकरण गरेर हेरेका थियौँ। कुल 76,000 बचतकर्तामध्ये 1 लाखसम्म बचत भएको 36,522 हुनुहुन्छ। झन्डै झन्डै आधी भनेको त 1 लाख सङ्ख्या चाहिँ धेरै छ, तर बचतको हिसाबले उहाँहरूको बचत चाहिँ एकदमै अब नोमिनल छ। जम्मा 1 अरब 35 करोड जति मात्रै उहाँहरूको बचत छ। 36,000 बचतकर्ताहरूको विभिन्न सहकारीमा भएको बचत चाहिँ हेर्दाखेरि त्यसले पहिलो काम हामीले कति छ त बचत फिर्ता गर्नुपर्ने र त्यसका वास्तविक बचतकर्ताहरू कति हुनुहुन्छ भनेर विवरण सङ्कलनको काम चाहिँ गऱ्यौँ। अब दोस्रो हामीले के काम गऱ्यौँ त भन्दा बचत फिर्ता गर्ने कार्यविधि के त, अहिलेसम्म त सहकारीले सहकारी ऐन र सम्बन्धित सहकारीले आफैले बनाएको कार्यविधि अनुसार मात्रै बचत फिर्ता भइरहेको अवस्था थियो। अब समग्रमा हेर्दाखेरि सबैलाई लागू हुने खालको एउटा कार्यविधि बनाउनु पर्छ भन्ने कुरालाई मध्यनजर राखेर दुई तिनवटा कुरालाई आधार लिएर हामीले कार्यविधि बनाएको छौँ। पहिलो आधार छ सर्वोच्च अदालतको 2082 10/11 को आदेश, परमादेश गरेको छ सम्मानित सर्वोच्च अदालतले र कार्यविधि बनाएर चक्रीय कोष चाहिँ स्थापना गरेर बचत फिर्ता गर्नु भन्ने यो सर्वोच्च अदालतको आदेश हो र यो आदेशलाई एउटा आधारको रूपमा लग्यौँ। अब यो आर्थिक वर्षको यो भन्दा अघिल्लो जुन चाहिँ 2082 जेठ 15 को बजेट वक्तव्य थियो, त्यसको बुँदा नम्बर 61मा पनि बचतकर्ताको बचत फिर्ता गरिनेछ भन्ने कुरा योभन्दा अगाडिकै सरकारले बजेट वक्तव्य मार्फत चाहिँ डिक्लेयर गरिसकेको कुरा थियो, त्यसलाई पनि एउटा आधार लगियो। र त्यही समयको नीति कार्यक्रमको बुँदा नम्बर 23मा पनि सरकारको नीति कार्यक्रममा पनि बचत फिर्ताको कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा थियो, त्यो कुरालाई पनि आधार लगियो। र वर्तमान सरकार चाहिँ गठन भइसकेपछि सरकारको जुन 100वटा कार्यसूची आयो, त्यो 100वटा कार्यसूचीको बुँदा नम्बर 99मा बचतकर्ताहरूको बचत फिर्ता गर्ने भन्ने बुँदा परेको हुनाले कसरी फिर्ता गर्ने भन्ने कुरालाई व्यवस्थित गर्ने सन्दर्भमा पनि त्यसलाई चाहिँ आधार बनाएर हामीले एउटा चाहिँ कार्यविधि बनायौँ र त्यो चक्रीय कोषको चाहिँ कार्यविधिलाई कार्यान्वयनमा ल्याउने कोसिस गरेका छौँ समिति मार्फत। अब यही बिचमा केही कुराहरू पनि उठे फेरि। अब सहकारीको रकम चाहिँ अपचलन गर्ने, हिनामिना गर्नेहरू कति भागिसके, कति यहाँ अब त्यो हिनामिना गरेर आफ्नै किसिमले हिँडिरहेको छ, के तिनीहरूको रकम चाहिँ सरकारले तिर्दिने हो र भन्ने खालको एउटा क्वेसन पनि अब आम रूपमा चाहिँ उठ्यो। र त्यो चाहिँ होइन, सरकारले अर्कोले गरेको बदमासीको ऋण तिर्न खोजिरहेको अवस्था चाहिँ होइन। यो कुरा यहाँहरू सबैलाई मैले स्पष्ट हुनलाई चाहिँ आग्रह गरेँ। तत्काल फिर्ता गर्ने सन्दर्भमा तत्काल कर्जा असुली गर्ने कुरा समितिबाट सम्भव भएन अथवा कम कर्जा असुली हुने अवस्था भयो भने पनि पीडित बचतकर्ताहरूलाई केही हदसम्म चाहिँ राहत दिनुपर्छ र त्यसको लागि केही रकम चाहिँ सापटी स्वरूप हामीले समितिलाई उपलब्ध गराइदिने र पछि त्यो रकम समितिले क्रमशः चाहिँ शोधभर्ना गर्दै जाने गरेर यो कामलाई सुरु गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा सानो टोकन मनी 25 करोडको, त्यो पनि अहिलेको सरकार गठन भइसकेपछि होइन, अघि नै मैले भने अघिल्लो सरकारको अघिल्लो बजेट वक्तव्यको बुँदा नम्बर 61 मा परेको चाहिँ विषय हो र त्यो कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले केही रकम अर्थ मन्त्रालय मार्फत निकासा लगेर समितिलाई चाहिँ उपलब्ध गराएका छौँ। र यसको अर्थ चाहिँ यो होइन कि उहाँहरूलाई पनि हामीले ऋण बुझ्नुहोस् अथवा सापट्टि बुझ्नुहोस्, शोधभर्ना हुने किसिमले उपलब्ध गराएको हो। त्यो पैसा चाहिँ सरकारलाई उहाँहरूले फिर्ता गर्नुपर्छ। र हाम्रो जोड भनेको कर्जा असुली, जुन विभिन्न चाहिँ व्यक्तिहरूले लगेर त्यो कर्जा चाहिँ अब दुरुपयोग गर्नुभएको छ, समयमा तिर्नु भएको छैन, ब्याड डेप्ट जस्तो अवस्था छ भने त्यो कर्जा असुलीको कुरालाई प्रभावकारी बनाउनुपर्छ। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू सहकारीको ठगी, बचतकर्ताहरूको बचत हिनामिना र अपचलनमा संलग्नहरू ती व्यक्तिहरू छन् भने देशभित्रै हुनसक्छ अथवा बाहिर हुन सक्छन्, त्यसको पहिचान गरेर कानुनी कारबाहीमा चाहिँ अलिकति कडाइ गर्नुपर्छ भन्ने कुरालाई फोकस गरेर केही दिन अगाडि सरकारले सहकारी ऐन 2074 को संशोधन सम्बन्धी एउटा अध्यादेश पनि ल्याएको छ। 2-3 दिन अगाडि राजपत्रमा प्रकाशित भएको छ। त्यसका प्रावधानहरू यहाँहरू सबैले हेर्नुभयो भने त्यसमा संलग्न व्यक्ति मात्रै होइन, त्योसँग जोडेर आउने परिवार, त्यसको नातेदार र त्यो सहकारीमा काम गरेर अपचलन अथवा अरू गतिविधिमा संलग्न भएको कर्मचारीहरू छ भनेपछि उनीहरूलाई समेत कडा कारबाही गर्ने किसिमले हामीले केही चाहिँ अब प्रावधानहरू त्यसमा थप गरेर कर्जा असुली, अपचलन, ठगी कारबाही लगायतका विषयवस्तुहरूलाई व्यवस्थित गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र यो सन्दर्भमा ऐनले नै तोकेको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भएको हुनाले समितिले आफ्नो तर्फबाट काम गर्छ। मन्त्रालयले उहाँहरूलाई गर्नुपर्ने सपोर्टको कुराहरू विशेष गरेर नीति ऐन कानुनहरूको सन्दर्भमा केही सहजीकरण गरिदिनुपर्छ।